चालु आर्थिक वर्षमा वैदेशिक व्यापार बढेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 4 खर्ब 63 अर्ब 72 करोड रुपैयाँको वस्तु तथा सेवा नेपाल भित्रिएको छ भने 36 अर्ब 19 करोड रुपैयाँको वस्तु तथा सेवा नेपालबाट बाहिरिएका छन्। गत वर्षको यस अवधिमा 2 खर्ब 77 अर्बको वस्तु आयात भएको थियो भने 31 अर्ब रुपैयाँको निर्यात भएको थियो। मुलुकलाई आवश्यक पर्ने वस्तु तथा सेवा उत्पादन हुन नसक्दा व्यापार घाटा नै 4 खर्ब 27 अर्ब रुपैयाँ पुगेको छ। गत आर्थिक वर्षमा यस्तो घाटा 2 खर्ब 46 अर्ब रहेको थियो। चालु आर्थिक वर्षमा निर्यात भन्दा आयात 13 गुणाले बढेको छ। कुल व्यापारमा करिब 93% आयातको योगदान रहँदा निर्यात क्षमता भने अत्यन्त कमजोर देखिन्छ।
तेस्रो के हो भने एसेम्ब्लिङ गर्ने उद्योगहरू पनि विकास हुँदै आउनु पर्यो, जसले गर्दा के गर्छ भने त्यस्ता खालका एसेम्ब्लिङ गर्ने उद्योगहरूले स्थापना गर्न सकियो भने त्यसले दुई तिनवटा काम गर्छ। एउटा त नेपालभित्रै भ्यालु एडिसन गर्ने सम्भावना गर्छ। दोस्रो त्यसले के काम गर्छ भन्नुहुन्छ भने त्यसबाट रोजगारी सिर्जनाका अवसरहरू पनि हुन्छ। र तेस्रो त्यसले पनि के गर्छ भन्नुहुन्छ भने इम्पोर्टलाई सब्सटिच्युट गर्छ। तेस्रो अर्को चाहिँ के हो भने इम्पोर्ट सब्सटिच्युट गर्ने प्रकृतिका उत्पादनहरूलाई आइडेन्टिफिकेसन गर्नु पर्यो, इम्पोर्ट सब्सटिच्युट गर्ने आइडेन्टिफाई गर्नु पर्यो। चौथो भनेको हाम्रो निकासीको क्षमता अभिवृद्धि गर्नु पर्यो।
गत वर्ष पनि निर्यातभन्दा आयात करिब 9 गुणाले बढेको थियो भने कुल वैदेशिक व्यापारमा करिब 90% आयातको योगदान रहेको थियो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सबैभन्दा बढी पेट्रोलियम पदार्थ आयात भएको छ। उक्त अवधिमा 57 अर्ब 13 करोडको पेट्रोलियम पदार्थ नेपाल भित्रिएको छ। त्यस्तै 46 अर्ब 61 करोडको सवारी साधन, 45 अर्ब 67 करोडको आइरन तथा स्टिल र मेसिनरी तथा मेडिकल अप्लायन्स 38 अर्ब 15 करोडको र इलेक्ट्रिकल मेसिनरी तथा उपकरणहरू 36 अर्ब 49 करोडको नेपाल भित्रिएको छ। तर आयातको तुलनामा निर्यात सन्तोषजनक नभएको विभागको भनाइ छ।
निर्यातको अवस्था पनि त्यति सन्तोषजनक चाहिँ छैन, किनभने आयात र निर्यातको बिचको फासला बढ्दै जानु भनेको चाहिँ निर्यात त्यति पोजिटिभ छ भन्ने चाहिँ होइन। तर गत वर्षको तुलनामा सिग्निफिकेन्टली केही इन्क्रिमेन्ट चाहिँ छ, तर त्यो आफैमा पुग्ने चाहिँ होइन। जति इम्पोर्ट बढिरहेछ त्यसको हिसाबले हाम्रो निर्यातको क्षमता, निर्यातको त्यो स्कोप चाहिँ बढ्न सकेको चाहिँ देखिँदैन।
समीक्षा अवधिमा सबैभन्दा बढी 3 अर्ब 92 करोडको कार्पेट निर्यात भएको छ भने धेरै निर्यात हुने दोस्रो वस्तुमा चिया तथा कफी रहेको छ। उक्त अवधिमा 3 अर्ब 64 करोडको चिया तथा कफी निर्यात भएको विभागले जानकारी दिएको छ। सो अवधिमा 3 अर्ब 26 करोडको विभिन्न कपडाबाट निर्मित वस्तुहरू निर्यात भएको छ भने 2 अर्ब 95 करोडको मानव निर्मित फाइबरका कपडा तथा वस्तु निर्यात भएको छ। सो अवधिमा 2 अर्ब 37 करोडको तरकारी, फलफूल, सुपारी लगायतका वस्तु निर्यात भएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुजित श्रेष्ठका साथ सीता पोखरेल, काठमाडौँ।